नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। आजका भिडियोमा चाहिँ हामी फिजिक्सका एउटा अर्को ट्रिक हेर्नेछौँ। यो च्यानलमा मैले अलरेडी के भन्छ म्याथका धेरै ट्रिकहरू अपलोड गरिदिएको छु। मैले चाहिँ एउटा सेपरेट प्लेलिस्ट म्याथ, एकछिन है, एकछिन, मैले चाहिँ यो च्यानलमा एउटा सेपरेट म्याथ सर्टकट भनेर प्लेलिस्ट अपलोड गरिदिएको छु। त्यो प्लेलिस्टमा चाहिँ धेरै भिडियोहरू छ, त्यो सर्टकट हेरे त्योमा चाहिँ धेरै सर्टकटहरू चाहिँ मैले म्याथको अलरेडी अपलोड गरिदिएको छु है। त्यस्तै अहिले चाहिँ हाम्रो फिजिक्सको चाहिँ सर्टकट सिरिज चलेछ है, त्योमा पनि चाहिँ हामीले फिजिक्स सर्टकट भनेर एउटा सेपरेट प्लेलिस्ट हामीले च्यानलमा बनाइदिएको छु है। फिजिक्स सर्टकट भनेर चाहिँ एउटा सेपरेट च्यानल सेपरेट प्लेलिस्ट बनाइदिएको छु, त्यसमा पनि हामीले चाहिँ अलरेडी दुई तिनवटा भिडियो चाहिँ अपलोड गरिदिएको छु, त्यहाँ पनि गएर चाहिँ तिमी हेर्न सक्छौ है। अनि त्योमा चाहिँ हामीले कन्टिन्युसली भिडियो चाहिँ अपलोड गरिरहेको छु सर्टकटहरू, सो त्यस्ता भिडियोहरू चाहिँ तिमीहरूलाई नछुटोस् भनेर त्यो च्यानललाई सब्सक्राइब गरेर हाल है। सो अब चाहिँ हामी के भन्छ क्वेसनतिर लागौँ है। आजको भिडियोमा चाहिँ हामीले के भन्छ फिजिक्सका एउटा चाहिँ के भन्छ धेरै राम्रो ट्रिक हेर्नेछौँ। त्यो ट्रिकको बेसमा चाहिँ धेरै क्वेसनहरू आएको छ है। सो त्यो ट्रिक पहिले चाहिँ हामी हेरौँ के छ खासमा भनेपछि। सो हाम्रो ट्रिक चाहिँ खासमा भनेको आजको चाहिँ जुन हाम्रो ट्रिक छ त्यो चाहिँ हाम्रो के भन्छ एभरेज भ्यालुसिटीको लागि चाहिँ छ है। एभरेज भ्यालुसिटीको लागि चाहिँ छ है। सो आजको ट्रिकमा चाहिँ हामीले एभरेज भ्यालुसिटी चाहिँ कसरी निकाल्न सक्छौँ सर्टकट वेमा चाहिँ त्यसको लागि चाहिँ छ है। र यो बेसमा चाहिँ धेरै क्वेसनहरू आएको छ है। र प्रिभियस इयरको चाहिँ हाम्रो के भन्छ C 2080मा पनि आएको छ, त्यसपछि चाहिँ हाम्रो के भन्छ IOE 2081मा पनि आएको क्वेसन छ। त्यस्तै चाहिँ के भन्छ हाम्रो BP 22 पहिला चाहिँ के हुन्थ्यो मेडिकल इक्जामहरू चाहिँ सेपरेट के भन्छ पार्टिकुलर इन्स्टिट्युटले चाहिँ आफ्नो आफ्नो दिन्थ्यो, त्योमा पनि आएको छ। त्यसमा चाहिँ के भन्छ यो हाम्रो चाहिँ हेर जुन इन्डियन मेडिकल इक्जाम हुन्छ निट भनेर इन्ट्रान्स इक्जाम हुन्छ, त्यसमा पनि यस्ता खालको क्वेसनहरू आएको छ। त्यस्तै हाम्रो चाहिँ जुन इन्डियन एम्बेसी जुन छ काठमाडौँले जुन हाम्रो कम्प्लेक्स इक्जाम दिन्छ त्यसमा पनि यस्ता खालको क्वेसनहरू आएको छ है। सो यो ट्रिक चाहिँ हाम्रो लागि चाहिँ अलि इम्पोर्टेन्ट पनि छ र इफेक्टिभ पनि छ, किनभने जेनरली यस्ता खालको क्वेसनहरू सल्भ गर्नमा चाहिँ हामीलाई के भन्छ 2 देखि 3 मिनट लागिहाल्छ, त्यसलाई चाहिँ हामी 10 to 20 सेकेन्डमा चाहिँ कसरी सल्भ गर्न सक्छौँ त्यो हेरौँला है। सो हाम्रो चाहिँ खासमा यो ट्रिक चाहिँ हाम्रो के कुराको लागि छ भनेपछि जब चाहिँ हामीलाई के पऱ्यो, हामीले यस्ता खालको क्वेसनहरू धेरै फेस गरेका छौँ है। यस्ता खालको क्वेसन भनेपछि जस्तो हामीले चाहिँ के भन्छ क्वेसनहरूले के भनेको हुन्छ कि हामीलाई एदेखि बी पोइन्टमा मुभ गर्नु पर्नेछ, एदेखि बी जानुपर्नेछ र के भन्छ अनि हामीले चाहिँ के गर्छ एदेखि सीसम्म जानलाई चाहिँ हामीले V1 velocity cover गरेको छ, V1 भ्यालुसिटीले मुभ गरेको छ र सीदेखि बी जानलाई चाहिँ हामीले V2 भ्यालुसिटीले मुभ गरेको छ भनेपछि हाम्रो एभरेज भ्यालुसिटी कति हुन्छ र के भनिदिन्छ हामीलाई चाहिँ फर्स्ट केसमा के हालिदिन्छ कि टाइम कन्सट्यान्ट छ, मतलब यो टी टाइम चाहिँ V1 भ्यालुसिटीले यहाँदेखि यहाँ कभर गर्नलाई टी टाइम ल्याएको छ, यहाँदेखि यहाँ कभर गर्नलाई पनि हामीले टी टाइम ल्याएको छ, मतलब हामीले टाइम इक्वल दिइसकेको छ, मतलब यहाँदेखि यहाँ जानलाई पनि हामीले टी टाइम लागेको छ, यहाँदेखि यहाँ जानलाई पनि हामीले टी टाइम लागेको छ भनेपछि एभरेज भ्यालुसिटी कति हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट केस भयो है। र सेकेन्ड केसमा हामीले चाहिँ कस्तो खालको क्वेसन हालिदिन्छ भनेपछि सेकेन्ड केसमा चाहिँ हामीले हालिदिन्छ हामीलाई एदेखि बी ट्राभल गर्नु छ, ए पोइन्टदेखि बी ट्राभल गर्नु छ र हामीले चाहिँ के भन्छ हामीले के भन्छ सी बिचमा चाहिँ हामीले सीसम्म चाहिँ हामीले V1 भ्यालुसिटीले मुभ गरेको छौँ र के भन्छ सीदेखि बी चाहिँ हामीले V2 भ्यालुसिटीले मुभ गरेको छौँ र योपालि हामीलाई टाइम कन्सट्यान्ट होइन, योपालि चाहिँ हामीलाई इक्वल डिस्टान्स दिइसकेको छ, मतलब दुवै एदेखि सी चाहिँ डिस्टान्स इक्वल छ, एदेखि सी डिस्टान्स पनि डी छ र सीदेखि बी पनि डिस्टान्स हाम्रो डी नै छ भनेपछि यो केसमा चाहिँ हाम्रो एभरेज भ्यालुसिटी के हुन्छ कि एभरेज भ्यालुसिटी के हुन्छ भनेर क्वेसन सोध्छ क्या। सो अब यस्ता खालमा चाहिँ हाम्रो ट्रिक के छ भनेपछि हामीलाई के याद हाल्नुपर्ने हुन्छ, हामीलाई टाड भनेर याद हाल्नुपर्ने हुन्छ, TADS भनेर याद हाल्नुपर्ने हुन्छ। खासमा TADS भनेको यहाँ टी भनेको चाहिँ हाम्रो टाइम हो कि टाइम कन्सट्यान्ट, टाइम कन्सट्यान्ट भनौँ अर टाइम इक्वल भनौँ, मतलब हामीले चाहिँ खासमा यो केसको कुरा गरिरहेको छौँ। यहाँ भनेको चाहिँ ए भनेको चाहिँ हाम्रो खासमा के भइरहेछ भनेपछि यहाँ अर्थमेटिक मिनको कुरा गरिरहेको छौँ, THMATIC arithmetic mean है। त्यस्तै यहाँ चाहिँ के भन्छ डी भनेको चाहिँ हाम्रो डिस्टान्स कन्सट्यान्ट, डिस्टान्स कन्सट्यान्ट, यहाँ चाहिँ हाम्रो डिस्टान्स इक्वल पनि भन्न सक्छौँ है त्यसलाई, यो केसको सेकेन्ड केसको है डिस्टान्स इक्वल है। अब चाहिँ एच भनेको चाहिँ यहाँ हामीले के हेरेको छ हार्मोनिक मिन, हार्मोनिक मिन है, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हेर मैले चाहिँ के भने जब टाइम कन्सट्यान्ट हुन्छ भनेपछि हामीलाई केमा फोकस गर्नुपर्ने हुन्छ, जब टाइम कन्सट्यान्ट हुन्छ भनेपछि हाम्रो जुन भ्यालुसिटीहरू छ त्यसको अर्थमेटिक मिन हामी निकालिहाल्यौँ। जब टाइम हाम्रो कन्सट्यान्ट हुन्छ भने अर्थमेटिक मिन निकाल्ने, जब चाहिँ हाम्रो डिस्टेन्स कन्सट्यान्ट छ भने चाहिँ हामी हार्मोनिक मिन निकालिहाल्ने। भनेपछि हामीले जब टाइम कन्सट्यान्ट हुन्छ भनेपछि हाम्रो भी एभरेज के आइदिन्छ? Arithmetic mean. Arithmetic mean भनेको चाहिँ हाम्रो V1 plus V2 by 2। जब चाहिँ हाम्रो के भन्छ डिस्टेन्स कन्सट्यान्ट हुन्छ भनेपछि भी एभरेज इक्वल टु के भइदिन्छ? Harmonic mean. Harmonic mean भनेको चाहिँ के भइदिन्छ? V1 V2 by V1 plus V2, 2 V1 V2 by V1 plus V2। हामीले चाहिँ के पढेको छ हाम्रो जस्तो ए र बी दुइटा हुन्छ भनेपछि यो बिचमा चाहिँ हाम्रो अर्थमेटिक मिन हामीलाई निकाल्नुपर्ने हुन्छ भनेपछि हाम्रो के फर्मुला हुन्छ? A plus B by 2। त्यस्तै यसमा चाहिँ हाम्रो के हुन्छ हार्मोनिक मिन निकाल्नुपर्ने हुन्छ भनेपछि त्यसको फर्मुला के हुन्छ? 2AB by A plus B। यही हामीले पढाएको छौँ नि। सो हामीले चाहिँ त्यही युज गरिरहेको छौँ यहाँ है। अब यो युज गरेर चाहिँ हामीले के भन्छ क्वेसन सल्भ गर्नु है। अनि हेरौँ हामीले चाहिँ क्वेसनमा कसरी यो एप्लाई गर्न सक्छौँ। जेनरली तिमीहरूले चाहिँ के भन्छ, जेनरली तिमीहरूले यस्ता खालका क्वेसनहरू सल्भ गर्छ भने चाहिँ 2 देखि 3 मिनट आरामले जान्छ कि, किनकि त्यसमा चाहिँ के भन्छ तिमीहरूलाई पुरा त्यो भिजुअलाइज गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ, टीको टर्ममा निकाल्नुपर्ने हुन्छ, डीको टर्ममा पनि निकाल्नुपर्ने हुन्छ, अनि चाहिँ सल्भ गर्दा चाहिँ टाइम लागिहाल्छ। तर अब यो सर्टकट युज गरेर चाहिँ तिमीहरू कति 10 to 20 सेकेन्डमै चाहिँ निकालिहाल्छ कि, 10 to 20 सेकेन्डमा चाहिँ तिमीहरूले एन्सर निकालिहाल्छ। हेर यहाँ क्वेसन के दिएको छ, a train goes from A to B, मतलब मलाई चाहिँ के दिएको छ ए टु बी एउटा ट्रेन गएको छ विथ भ्यालोसिटी कति दिएको छ V1 equal to 60 kilometer per hour। अनि रिटर्न के भनेको छ ए टु बी मेरो चाहिँ गएको छ 60 किलोमिटर पर आवर, अनि रिटर्न बी टु ए मतलब फेरि यही यहाँदेखि यहाँ रिटर्न भएको छ कतिले V2 equal to मेरो दिएको छ 40 किलोमिटर पर आवर है। अब हेर योमा चाहिँ के छ भनेपछि यो हाम्रो चाहिँ यो डिस्टान्स त हाम्रो सेमै भइहाल्यो, किनभने यहाँदेखि यहाँ गयो यहाँदेखि यहाँ गयो भनेपछि हाम्रो एभरेज भ्यालोसिटी सोधेको छ। खासमा चाहिँ अब डिस्टान्स सेम छ भनेपछि हामीलाई डिस्टान्स कन्सट्यान्ट छ भनेपछि हामीले के युज गर्ने, हार्मोनिक मिन युज गर्ने भनेपछि यसको एभरेज भ्यालोसिटी कति भइदिन्छ, भी एभरेज इक्वल टु के भइदिन्छ 2 V1 V2 by V1 plus V2। So यहाँ चाहिँ के आइदिन्छ 2 into 60 into 40 by 60 plus 40। यसलाई चाहिँ सल्भ गर्छ भने चाहिँ हाम्रो 48 आइदिन्छ है। अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै चाहिँ अब हाम्रो सेकेन्ड क्वेसन हेरौँ त, यो आइओईमा आएको छ कि आइओईमा के हुन्छ भने चाहिँ दुईवटा टाइपको क्वेसन आउँछ, एउटा 1 मार्किङमा आउँछ, एउटा 2 मार्किङमा आउँछ। भनेपछि यो क्वेसन चाहिँ हाम्रो 2 मार्कमा आएको क्वेसन हो है। अब यो मान्छे के भनेको छ भनेपछि हामीलाई दुईवटा केस दिएको छ हेर, a car move equal time, अनि एउटा चाहिँ के भनेको छ another car moves equal distance, मतलब मलाई दुईवटा केस छ भनेपछि एउटा इक्वल टाइम इक्वल डिस्टेन्स। अब चाहिँ हेर मलाई चाहिँ के भनिदिएको छ velocity interval at speed V1 equal to मलाई दिएको छ 30 meter per second, V2 equal to मलाई दिएको छ 60 मिटर पर सेकेन्ड, मतलब यति दिएको छ। अनि एउटामा भनेको छ इक्वल टाइममा ट्राभल गरेको छ, एउटामा भनेको छ इक्वल डिस्टेन्समा ट्राभल गरेको छ भनेपछि त्यसको एभरेज स्पिड मलाई निकाल्नु पर्ने हुन्छ। सो इक्वल टाइमको चाहिँ हाम्रो के हुन्छ अर्थमेटिक मिन लगाउने, अनि इक्वल डिस्टेन्समा चाहिँ हामीले के लगाउने हार्मोनिक मिन लगाउने है। यो दुवै चाहिँ हामीलाई थाहा छ भनेपछि अब चाहिँ हेरौँ त यहाँ चाहिँ के भइदिन्छ भी एभरेज V1 average हालिदिउँ है, किनकि यहाँ चाहिँ दुईवटा केस छ भनेपछि V1 average equal to के आइदिन्छ मलाई V1 plus V2 by 2 भनेको चाहिँ यहाँ के आइदिन्छ मलाई V1 भनेको मेरो चाहिँ 30 प्लस 60 बाई 2 भनेको चाहिँ हाम्रो 90 बाई 2 भनेको 45 आइदियो है। 45 हाम्रो चाहिँ आइदिन्छ मिटर पर सेकेन्ड। त्यस्तै यहाँ चाहिँ अब के भन्छ इक्वल डिस्टेन्स, इक्वल डिस्टेन्स भनेको चाहिँ हाम्रो के भन्छ हार्मोनिक मिन, हार्मोनिक मिन भनेको चाहिँ के आइदिन्छ V2 average भनेको चाहिँ यहाँ के आइदिन्छ 2 V1 V2 by V1 plus V2, यहाँबाट चाहिँ के आइदिन्छ 2 इन्टु 60 इन्टु 30 है बाई 60 प्लस 30, यहाँबाट चाहिँ आइदिन्छ 6 3 चाहिँ 18 1836 बाई 9 3 0 0, 0ले 0 क्यान्सल, यहाँबाट चाहिँ आइदिन्छ 8, सरी यहाँ चाहिँ 4 आइदिन्छ, 4 40 आइदियो है, 40 मिटर पर सेकेन्ड। अनि मलाई चाहिँ के निकालेछ, मलाई भनेछ दुवैको रेसियो निकाल्न भनेको V1 average by V2 average भनेको चाहिँ मेरो के आइदिन्छ 45 बाई 40 भनेको चाहिँ 9 बाई 8, मेरो एन्सर आउँछ 9 बाई 8 भनेको 9:8, अप्सन सी चाहिँ राइट हुन्छ। त्यस्तै चाहिँ अर्को क्वेसन हेरौँ त, योमा के भन्नु छ a boy start journey from home to school, मतलब यहाँदेखि यहाँ होम टु स्कुल जुन चाहिँ हाम्रो कति छ 16 किलोमिटर छ है। योमा चाहिँ के भनेको छ होम टु स्कुलको चाहिँ स्पिड कति दिएको छ V1 equal to मेरो दिएको छ 2.5, र के भनेको छ रिटर्निङको कति दिएको छ he travels, अब रिटर्निङमा चाहिँ के हालेको छ मतलब स्कुल टु होमको चाहिँ कति दिएको छ V2 equal to मलाई दिएको छ 4 किलोमिटर पर आवर। हेर यो भयो, योमा फेरि हामीले डिस्टेन्स कन्सट्यान्ट छ, डिस्टेन्स कन्सट्यान्टको लागि चाहिँ हामीले फेरि हार्मोनिक मिन लगाउने भनेपछि भी एभरेज इक्वल टु के भइदिन्छ 2 V1 V2 by V1 plus V2 भनेको 2 इन्टु 2.5 इन्टु 4 बाई के आइदिन्छ यहाँ 2.5 इन्टु 4 है। यसलाई सल्भ गर्छौँ भनेपछि हाम्रो के आइदिन्छ? 3.07 आइदिन्छ, जसलाई चाहिँ हामीले इक्विभ्यालेन्ट टु 3 भन्न सक्छौँ है, 3 किलोमिटर पर आवर है। सो अप्सन ए चाहिँ राइट हुन्छ। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त। यो चाहिँ अब जुन हाम्रो चाहिँ के भन्छ, यो हाम्रो निटमा आएको क्वेसन हो। निटमा आएको क्वेसन पनि हामी कसरी सल्भ गर्न सक्छौँ हेरौँ त। यहाँ के भनेको छ, मलाई एक ठाउँबाट अर्को ठाउँ जानु छ है, एदेखि बी कति जानु छ। अनि के भनेको छ मलाई हाफ डिस्टेन्स, मतलब मैले चाहिँ हाफ सी, हाफ डिस्टेन्स मतलब यो टोटल डिस्टेन्स डी छ भनेपछि हाफ डिस्टेन्स मलाई चाहिँ कतिमा कभर गरेको छ, हाफ डिस्टेन्स कभर गरेको छ विथ भ्यालोसिटी भी र सेकेन्ड हाफ डिस्टेन्स कभर गरेको छ विथ भ्यालोसिटी 2v। भनेपछि योमा चाहिँ हेर त हामीलाई डिस्टेन्स कन्सट्यान्ट छ, किनकि यो पनि डी बाई टू छ, यो पनि डी बाई टू छ, भनेपछि डिस्टेन्स कन्सट्यान्ट छ भनेपछि त्यसको एभरेज भ्यालोसिटी के भइदिन्छ, average speed v average equal to कति आइदिन्छ, योमा चाहिँ डिस्टेन्स कन्सट्यान्ट छ भनेपछि हामी हार्मोनिक मिन युज गर्ने भनेपछि two v one v two by v one plus v two, two into v into two v by v plus two v भनेको चाहिँ यहाँ four v square by three v, भीले v cancel, four v by three, four v by three भनेको चाहिँ हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ तिमीहरूले चाहिँ के भन्छ यही ट्रिक युज गरेर यो क्वेसन तिमीहरूले आफैले सल्भ गरेर एन्सर चाहिँ कमेन्टमा देऊ है। अब फेरि हामी चाहिँ भेटौँला अर्को सर्टकट लिएर। Thank you है, thank you.